बेगनासकोट गण्डकी प्रदेश, कास्की जिल्ला, पोखरा महानगरपालिका वडा नम्बर 31 मा पर्ने बेगनास गाउँ बेगनास तालको शिर हो। बेगनास गाउँलाई 700 बेगनास पनि भनिन्थ्यो। 700 घरधुरी रहेको बेगनासलाई 700 बेगनास भनेर चिनिन्थ्यो। बेगनास कोटबाट विभिन्न हिमालहरू माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल लगायत अन्य हिमशृङ्खलहरूको राम्रोसँग अवलोकन गर्न सकिन्छ। कोटबाट बेगनास ताल पुरै र रूपताललाई पनि अवलोकन गर्न सकिन्छ। बेगनास गाउँको उत्तरतर्फ मास्टन गाउँलाई पनि राम्रोसँग देख्न सकिन्छ भने बेगनास कोटबाट बेगनास ताल बजार, खुदीको फाँट, सेती नदी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, ठुलाकोट लगायत अन्य ठाउँहरूलाई राम्रोसँग देख्न सकिन्छ। बेगनास गाउँमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। बेगनास कोटमा पनि अन्य कोटहरूको जसरी नै दसैँको नवमीको बेलामा राँगा र बोकाको बलि दिने चलन परम्परागत अनुसार रहिआएको छ। यस कोट क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै आगमन भएको पाइन्छ। बिहानको समयमा सनराइज र बेलुकाको समयमा सनसेट हेर्न यहाँ पर्यटकहरूको एकदम भिड लाग्ने गर्दछ। पोखराबाट एकदमै नजिक रहेको बेगनास कोट जानलाई बेगनासताल बस पार्कबाट मात्र 30 मिनटको दूरीमा जान सकिन्छ भने यहाँ जानका लागि बाटो एकदमै राम्रो र पिच गरिएको छ। यहाँ जानको लागि आफ्नो प्राइभेट साधन बाइक स्कुटरमा पनि जान सकिन्छ भने बिहान, दिउँसो र बेलुका बेगनासतालको बस पनि जाने गर्दछ। कार्तिक मङ्सिर महिनामा बेगनास कोटबाट सबैभन्दा राम्रो भ्यूहरू देख्न सकिन्छ, जहाँबाट सम्पूर्ण हिमालहरू राम्रो र रूपाताल, बेगनासताल र पुरै गाउँलाई राम्रोसँग अवलोकन गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद र यस्तै भिडियो हेर्नका लागि सुजुकी भ्लग युट्युब च्यानल र फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। धन्यवाद।